सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। संसारभर नेपाली साहित्यको पहिचान, सृजनशील हातहरूको नवीन अभियान। नमस्कार, म कार्यक्रम प्रस्तोता उपेन्द्र शाही आज कार्यक्रम लिएर उपस्थित भएको छु नेपाल गोदावरी ललितपुरबाट। आजको कार्यक्रम तपाईंको सिर्जना मेरो आवाजमा, म मेरा आवाजबाट यहाँहरूलाई यहाँहरूको सृजनाका केही पंक्तिहरू वाचन गरेर सुनाउने प्रयत्न गर्नेछु। हामीलाई लाइभमा यहाँहरूले हेरिरहनु भएको छ नेपाली साहित्य संसार मार्फत। सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। नेपाली साहित्य संसारले जुन काम गरिराख्नु भएको छ एक नेपाली साहित्य र नेपाली साहित्य क्षेत्रलाई विकास गर्नको लागि, त्यसको लागि म सर्वप्रथम त हृदयदेखि नै नमन पनि गर्न चाहन्छु। जे काम यहाँ भइरहेको छ, सायदै यो काम एकदमै मुस्किल काम थियो जसलाई यसरी चलाइराख्नु भएको छ। र हामीसँग जतिजना जोडिनु भएको छ सबैजनालाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। हामीसँग यहाँ अहिले जोडिनु भएको छ, धेरै धेरै धन्यवाद। आइडियोसिन्क्रेटिक प्रतिमाजी जय नेपाल, जय जय नेपाल भन्नुभएको छ, धेरै धेरै धन्यवाद। नमस्ते। माया नभएको संसारले हाई भन्नुभएको छ। सम्झना काफले जय जय नेपाल भन्नुभएको छ। गजल एकदमै खुसीको कुरा, यहाँ भर्खरै हामीले एउटा गजल प्राप्त गरिसकेका छौँ। आहाहा, यो शब्द हेरेर चाहिँ म आफैलाई पनि एकदमै मनमा राम्रो लागेको छ। त्यही भएर म यो प्रयास गर्नेछु। आशा छ अब यहाँहरूले पनि त्यतिकै नै मन पराइदिनु हुनेछ। म चाहिँ केही म्युजिकल इन्स्ट्रुमेन्टहरूलाई पनि साथमा राखेको छु, आज म्युजिकल इन्स्ट्रुमेन्टसँगै गरौँ भनेर। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ। चित्र नेपाल मात्र होइन, भित्र नेपाल चाहियो यहाँ। चित्र नेपाल मात्र होइन, भित्र नेपाल चाहियो यहाँ। भेटे कतै लौ न खबर गर्नुहोला पाइयो यहाँ। देशको चाह थियो केवल मुहार मात्रै फेरौँ भन्ने, नयाँ नेपाल बनाउने गीत खुबै गाइयो यहाँ। म एकछिन यहाँ कमेन्ट यसलाई स्लो स्क्रोल गर्दैछु है। जस्तो थियो त्यस्तो नै छ देशको रूप अझै पनि, जस्तो थियो त्यस्तै छ यो देशको रूप।
झै पनि अगुवाको धेरै आश्वासन खानुसम्म खाइयो यहाँ। सिङ्गो नेपाल रक्षार्थमा ठोस कदम चालेका छौँ, सिङ्गो नेपाल रक्षार्थमा ठोस कदम चालेका छौँ भन्दै भाषण भरोसाको नारा धेरै लाइयो यहाँ। अब नेपाल आमाको यो धैर्यताको बाँध टुट्यो, अब नेपाल आमाको यो धैर्यताको बाँध टुट्यो, देशभित्र चारैतिर अन्धकार छाइयो यहाँ। धेरै धेरै धन्यवाद, यति मिठो रचना पठाइदिनु भएको छ सुमन शर्माजी, एकदमै एकदमै नै मन पर्यो। जुन एकदमै राम्रो शब्दहरू छ र एकदमै समय सान्दर्भिक र मार्मिक पनि छ भन्ने लागेको छ। त्यसरी नै कमेन्टमा अगाडि बढ्दाखेरि माया नभएको संसार, हेलो दाई नमस्कार, आम केटिएमदेखि हेर्दैछु भन्नु, धेरै धेरै धन्यवाद, हेरिराख्नु भएको छ, अझै साथ दिँदै गर्नुहोस्। साहित्यिक रमेश भण्डारी सर, ओहो, साहित्यिक अभिवादन, सम्पूर्ण साहित्यिक मनमा सफलताको शुभकामना छ हजुरलाई पनि धेरै धेरै धन्यवाद सर। सुमन शर्माजी, साहित्य संसार कार्यक्रममा सम्पूर्ण परिवार हार्दिक नमन, नमस्कार छ सञ्चालकज्यू भन्नुभएको छ सम्झना काफ्लेज्यूले, नमस्कार, हार्दिक नमन नवसञ्चालकज्यू, एकदम धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ र सहयोगले म आज पहिलो पटक कार्यक्रम चलाउनमा उपस्थित भएको छु। मिनबहादुर थापा मिलनजीले एउटा गजल पठाउनु भएको छ, कमेन्टमा यहाँ मैले पाइसकेको छु। यो गजल चाहिँ रहर छ आमा तिम्रो अस्मिता जोगाउन सकौँ। आहा, कति मिठो। म यसलाई स्वतन्त्र वाचन गर्न चाहन्छु। यो जुन गजल प्राप्त भएको छ हामीलाई मिनबहादुर थापा मिलनजीबाट, म यसलाई स्वतन्त्र वाचन गर्न चाहन्छु। एउटै रहर छ आमा तिम्रो अस्मिता जोगाउन सकौँ, एउटै रहर छ आमा तिम्रो अस्मिता जोगाउन सकौँ, तिम्रै छातीमा लुटपुटिएर रोएको म हँसाउन सकौँ। एउटै रहर छ आमा तिम्रो अस्मिता जोगाउन सकौँ, तिम्रै छातीमा लुटपुटिएर रोएको मन हँसाउन सकौँ। मर्ने बेलामा पनि आमा भन्दै मरौँ नेपालमै, मर्ने बेलामा पनि आमा आमा भन्दै मरौँ नेपालमै, र लास जलेको खरानी मेरै देशलाई चढाउन सकौँ, तिम्रै छातीमा लुटपुटिएर रोएको मन हँसाउन सकौँ। दुःख सुखहरू मेरै मोटाइलाई सुम्पिएर लुटाएर कठै, दुःख सुखहरू मेरै माटोलाई सुम्पिएर लुकाएर कठै, देशको आँखा आफ्नै सम्झी एक निद्रा निदाउन सकौँ र एक लास जलेको खरानी मेरै देशलाई चढाउन सकौँ। स्वाभिमानी सार्वभौम जोगाउने मेरो देशको यहाँ, स्वाभिमान र सार्वभौम जोगाउन मेरो देशको यहाँ, दुई चार शत्रु र बैरीका घाँटीहरू छप्काउन सकौँ, देशको काखमा आफ्नै सम्झी एक निद्रा निधाउन सकौँ। गरिब जनताका खुन पसिनामा मोज गर्नेहरूलाई गरिब जनताका खुन पसिनामा मोज गर्नेहरूलाई लाग्छ यार चोकै चोक चोक चोकमा लगेर झुन्ड्याउन सकौँ। दुई चार शत्रु बैरीहरूलाई घाँटीहरू छप्काएर छप्काउन सकौँ। भ्रष्टाचारी बलात्कारी पापीले दुर्गन्धित यो जन्मभूमिमा, भ्रष्टाचारी बलात्कारी पापीले दुर्गन्धित यो भूमिमा, जन्मभूमि सुगन्धित पार्ने हो फेरि बुद्ध सीता जन्माउन सकौँ। धेरै धेरै धन्यवाद। एकदमै मिठो शब्दहरू थियो, निकै खुसी लाग्यो यति राम्रो रचना पढ्न पाउँदाखेरि। र आशा छ यहाँहरूले पनि मेरो वाचनलाई अझै राम्ररी सुनिराख्नु भएको छ र साथै साथ मलाई मेरो आवाजलाई वाचनलाई मन पराई पनि दिइरहनु भएको छ। र यसैसँग म अर्को एउटा कुरा पनि यहाँहरूलाई खबर गराउन चाहन्छु कि हाम्रो यो कार्यक्रमलाई तपाईँ लाइभ पश्चात युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। NLW संसारबाट तपाईँलाई त्यहाँ गएर चाहिँ तपाईँले हाम्रा जति पनि कार्यक्रमहरू सञ्चालन भएका छन् ती सबै कार्यक्रमहरूलाई सहज रूपमा हेर्न पाउनुहुन्छ। र साथै साथ जतिजना हेर्दै हुनुहुन्छ हाम्रो यसलाई लाइभलाई पनि सेयर गरिदिन नबिर्सनुहोला। हाम्रो साहित्य, हाम्रो नेपाली साहित्यलाई विश्वमा सबैतिर छरिएर रहनुभएका साहित्यिक मनहरूमा पुर्याउन सफल बनाऊँ। पौडेल, मैले अलिकति यो नाम पढ्न जान्दिनँ। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। नमस्कार सीता घिमिरे पौडेलजी, नमस्कार सबै साहित्य प्रेमी मनहरूको साथै नवप्रस्तुता उपेन्द्रजीमा नमस्कार, धेरै धेरै धन्यवाद। नमस्कार यहाँलाई पनि। यसरी सबैजनाले राम्रो साथ दिइराख्नु भएको छ। आहा आहा, कति मिठो गायन अनि यो गजल, वाह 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 भन्नुभएको छ सम्झना काफ्लेजी। धेरै धेरै धन्यवाद। तपाईँहरूको यस्तो कमेन्ट र मेरो वाचनप्रति तपाईँहरूले दिनुभएको हरेक प्रतिक्रिया मेरो लागि एकदम अमूल्य र अपरिहार्य छ। पौडेल, आहा आहा, आज नौलो अनुहार तर स्वर चिरपरिचित मिठो आयो, बधाई छ नेपाली साहित्य संसार परिवार। धेरै धेरै धन्यवाद। सादर नमस्कार। सुमनजी, ओहो हो भन्नुभएको छ। आहा, अति सुन्दर प्रस्तुति, धेरै धेरै धन्यवाद। प्रकाश पाण्डेजी, सुन्दर कार्यक्रम, सुन्दर रचना, धेरै धेरै धन्यवाद। हजुरहरू सम्पूर्ण साहित्यप्रेमी मुटुहरूमा मेरो तथा नेपाली साहित्य संसार परिवारको तर्फबाट हार्दिक हार्दिक नमन एवं स्वागत सम्मान गर्दछु भन्नुभएको छ हाम्रो प्रकाश पाण्डे दाईले। नमन सम्पूर्णमा भन्नुभएको छ अलख निरञ्जन लाहोर। हामीसँग रचनाहरू अरू म खोज्दैछु अझै पनि है। आहा आहा आहा, सञ्चालक भाइ मेरो रचनामा जादुमय तरिकाले वाचन, आहा, तपाईँबाट त्यति सुन्न पाउँदा मेरो लागि पनि एकदमै ठुलो कुरा रहेको छ, यो एकदमै खुसी लागेको छ। हृदयदेखि नै आभार प्रकट गर्दछु, धेरै धेरै धन्यवाद। यहाँले त्यति मिठो रचना गर्नुभएको छ, त्यो रचनालाई मैले वाचन गर्ने मौका पाएँ, मलाई पनि धेरै धेरै खुसी लागेको छ, आभार व्यक्त गर्न चाहन्छु। त्यसै गजब प्रस्तुति भन्नुभएको छ अलख निरञ्जनजीले। नमन सर भन्नुभएको छ, नमन सम्पूर्णमा नमन छ, हार्दिक नमन हजुर। त्यस्तै अझै पनि म रचनाहरूको खोजीमा छु। यहाँहरूको रचनाहरू तपाईँले गर्नुभएको छ भने चाहिँ अभियसली हामीलाई पठाएर चाहिँ वाचन गराउन सक्नुहुनेछ र म पनि मेरो तर्फबाट पूर्ण न्याय दिएर तपाईँको साहित्यलाई वाचन गर्ने प्रयास गर्नेछु। बाला भट्टराईजीले एउटा शीर्षक सपना भनेर एउटा पठाउनु भएको छ हामीलाई। साहित्य सपना आउँछन् र जान्छन् अँधेरी रातमा, बाला भट्टराईजीले पठाउनु भएको छ। शीर्षक छ सपना। सपना आउँछन् र जान्छन् अँधेरी रातमा, तर उज्याली दिनमा आउने सपना न जान्छन् न हराउँछन्। उषा जस्तै निराश त्यस्तै मध्यान्तर छँदैछन् छैन।
उषा जस्तै निशा त्यस्तै, उषा जस्तै निशा त्यस्तै मध्यान्तर छँदै छैन। अँधेरी रात कोल्टो फेर्ला तर सपना दिवा नै देख्छ। लाग्छ धकेल्दा धकेल्छ बिना उल्झन, लगातार धकेल्छ बिना उल्झन, समाधिमा लीन योगी झैँ, समाधिमा लीन योगी झैँ। बनाउँछ सपना तपस्या र तपस्वी, बनाउँछ सपना तपस्या र तपस्वी, अप्सराको मधु मादकतामा विचलित भएर जस्तै गराउँछ, आफैमा स्पर्श गराउन तत्कालीन सङ्गीतमय धुन झैँ बनेर आउँछ, आफैमा स्पर्श गराउन तत्कालीन सङ्गीतमय धुन झैँ बनेर आउँछ। कविताको मुक्त लय वा बद्ध लयमा होस्, कविताको मुक्त लय वा बद्ध लयमा होस्, सार खिच्छ सपना छाया चित्रकारको छाया छवि, छाया चित्रकारको छाया छवि चित्र्याउँछ कहिले, चित्र्याउँछ कहिले, कहिले रङ्गकर्मीसँगै। रङ्गमञ्च डोर्याउँछ सपना, रङ्गमञ्च डोर्याउँछ सपना कहिले धरतीमाथि उठाउँछ, रङ्गमञ्च डोर्याउँछ सपना कहिले धरतीमाथि उठाउँछ, कहिले गगनसम्म पुर्याउँछ, सपनाको रस नै बेग्लै, सपनाको रस नै बेग्लै, सौन्दर्य नै बेग्लै, सपनाको रस नै बेग्लै, सौन्दर्य नै बेग्लै, सपनाले चिन्ने गर्छ सबैलाई, तर सपनालाई चिन्ने सामर्थ्य। धन्यवाद। यति मात्र रहेछ, सायद यति नै लेख्नुभएको थियो होला। धेरै धेरै धन्यवाद, मिठो रचना थियो। उदयमान कवि साहित्य संसारको स्तम्भ उज्यालो मनको प्रिय भाइ हार्दिक नमन भन्नुभएको छ प्रकाशजीमा। गला र कलाका धनी प्रिय सीता बहिनी हार्दिक नमन। नवसञ्चालक भाइ स्वर अलि बढाउनुहोस्, कार्यक्रम सुन्दर भएको छ। ठिक छ, यस्तो प्रतिक्रिया पनि दिँदै गर्नु होला, किनभने मैले चाहिँ अब यहाँ सुनिरहेको छैन होइन, त्यहाँ के कस्तो आवाज मेरो कतिको राम्ररी डेलिभर भइरहेको छ छैन, राम्ररी त्यहाँ पुगिरहेको छ छैन भन्दै गर्नुहोला। धेरै धेरै धन्यवाद अर्जुन राज पन्तजी, नयाँ सञ्चालकलाई शुभकामना भन्नुभएको छ, धेरै धेरै धन्यवाद। गङ्गा लिगलजी हार्दिक नमन प्रस्तोताजी भन्नुभएको छ, हार्दिक नमन यहाँमा पनि सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन। हाम्रो नेपाली साहित्य संसारको यहाँहरूले यस कार्यक्रमहरूलाई पुनः युट्युब मार्फत पनि हेर्न पाउनुहुन्छ, जुन NLW संसारमा गएर तपाईँहरूले त्यहाँ गएर चाहिँ हेर्नुभयो भने अवश्य भेट्नुहुनेछ। ओके, म चाहिँ नजिक आएँ त मेरो आवाजलाई अझै ठुलो बनाउनलाई, त्यसको लागि चाहिँ यहाँहरूले त्यहाँ NLW संसारमा गएर हेर्न सक्नुहुन्छ भने तपाईँहरूसँग भएका साहित्यलाई यदि वाचन गराउनलाई चाहिँ तपाईँहरूले कमेन्टमा आफ्ना साहित्यलाई छोड्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद सुमन शर्माजी, यहाँले सफलताको हार्दिक शुभकामना भनेर भन्नुभएको छ। अद्भुत सुमधुर स्वर, अद्भुत वाचन कला भन्नुभएको छ। मेरो यो लगभग लगभग नयाँ, म नयाँ नयाँ नै छु साहित्य वाचनमा चाहिँ, साहित्य चाहिँ एकदमै मन पराउँछु तर वाचनमा नयाँ नयाँ छु, त्यही भएर प्रयास गर्दैछु अझै पनि। अझै पनि म यो हाम्रो रचनाहरूको चाहिँ खोजीमा छु, यहाँहरूले पठाउनु भएको होला सायद भनेर। बाला भट्टराई, आहा कति मिठो रचना, सपना कविता गजल, आहा। बालकृष्ण खनालजीले हामीलाई गजल पठाउनु भएको छ। म यसलाई थोरै प्रयास गर्छु है त। गजल छ, कसैकी चेली र कसैकी बुहारी हुन् छोरी। कसैकी चेली, कसैकी चेली र कसैकी बुहारी हुन् छोरी, कसैकी चेली र कसैकी बुहारी हुन् छोरी।
कसैकी चेली र कसैकी बुहारी हुन् छोरी। घर आँगनीका घर आँगन की सुन्दर फुलबारी छोरी। घर आँगन की सुन्दर फुलबारी छोरी। कसैकी चेली र कसैकी बुहारी हुन् छोरी। छोरी नै सृष्टि कर्ता, छोरी नै जन्मदाता। छोरी नै सृष्टि कर्ता, छोरी नै जन्मदाता। कसैकी बहिनी कसैकी पियारी, कसैकी बहिनी कसैकी पियारी हुन् छोरी। घर आँगन की सुन्दर फुलबारी। यो कमेन्टलाई अलिकति हेर्नलाई चाहिँ गाह्रो हुने रहेछ। दुवै घरमा बराबरी हुनु पर्छ हक छोरीको। दुवै घरमा बराबरी हुनुपर्छ हक छोरीको। माइत र ससुराल की, माइत र ससुराल की अधिकारी हुन् छोरी। माइत र ससुराल की अधिकारी हुन् छोरी। कसैकी बहिनी कसैकी पियारी हुन् छोरी। समुद्री पानी पृथ्वीको माटो झैँ नसकिने। समुद्री पानी पृथ्वीको माटो झैँ नसकिने। मायाकी खानी र दयाकी भकारी हुन् छोरी। माइती र ससुरालकी अधिकारी हुन् छोरी। सम्पत्ति भएर पनि जड्या श्रीमान भए, सम्पत्ति भएर पनि जड्या श्रीमान भए, अशान्तिमा नै बाँच्न पर्ने दुखारी हुन् छोरी। अशान्तिमा नै बाँच्नु पर्ने दुखारी हुन् छोरी। मायाकी खानी र दयाकी भकारी हुन् छोरी।
धन्यवाद। यो गजल थियो हाम्रो बालकृष्ण खनालजीले लेख्नुभएको। मैले थोरै निभाउने प्रयास गरेँ, कहीँ कतै केही गल्ती भएको थियो भनेमा पनि त्यसमा क्षमा चाहन्छु। यहाँहरूले राम्रो मिठो साथ दिइराख्नु भएको छ। सप्रेम नमन गङ्गाजी भन्नुभएको छ। अब अलिक ठिक है आवाज भन्नुभएको छ। अघिभन्दा ठिक सुनिएको होला है सायद, मैले आशा राखेको छु। म अघिभन्दा अलिक नजिक पनि बस्न थालेको छु। प्रिय शक्ति वाहक तेजस्वी बसन्त भाइ, हार्दिक नमन। कविता पठाउनु भएको छ हामीलाई बीके माकाजु हुनुहुन्छ, उहाँले पठाउनु भएको छ। बीके माकाजु हुनुहुन्छ, उहाँले पठाउनु भएको छ घडी भनेर। मैले यसलाई स्वतन्त्र वाचन गर्न चाहेँ। ब्रह्माण्ड दौड प्रतियोगिता, धावक जना तिनको सहभागिता। ब्रह्माण्ड दौड प्रतियोगिता, धावक जना तिनको सहभागिता। सञ्चालक पिटर हेनलिन, विज्ञान प्रविधिका प्रविधि जगतका, क्षमा चाहन्छु, सञ्चालक पिटर हेनलिन विज्ञान प्रविधि जगतका 12 जना निरीक्षक अवलोकन गरी बसेका। निर्णायक मण्डल मानव जाति जान्ने बुझ्ने जो जति, निर्णायक मण्डल मानव जाति जान्ने बुझ्ने जो जति, नजान्ने नबुझ्ने मानव पनि निर्णायक मण्डल समिति। धावक एक पातलो दुब्लो र अग्लो, धावक एक पातलो दुब्लो र अग्लो, निरन्तर कुदिरहेको, सेकेन्ड नामले चिनिएको पहिलो धावक कहलिएको। अर्को धावक ठिक्कको जिउडाल मिलेको, न धेरै कुद्ने न त सुस्त दौडिने। अर्को धावक ठिक्कको जिउडाल मिलेको, न धेरै कुद्ने न त सुस्त दौडने, मिनेटमा गनिएको दोस्रो भएर बसेको। अन्तिम धावक मोटो, दुई धावक भन्दा छोटो, होचो बामपुड्को, लोसे परेको पाराको, लोसे पाराको, दौडन नसक्ने भएको, घन्टा नामले चिनिएको, सुस्त सुस्त दौडिरहेको। प्रतियोगिता जारी छ, निरन्तर चालु छ, खत्तम कहिल्यै हुँदैन, 12 निरीक्षक साक्षी छन्। धावक दौडिरहेका छन्, मानिसलाई समय बताइरहेका छन्। यो हो सूचक समय, प्रतिस्पर्धी सुई, प्रतियोगिता स्थल घडी। पिटर हेनलिन घडीका आविष्कारक वैज्ञानिक हुन्, झौखेल भक्तपुरबाट हुनुहुन्छ। उहाँले लेख्नुभएको कविता छ यो, उहाँले पठाउनु भएको रचना कविता बीके माकाजु हुनुहुन्छ। त्यसरी म अब अगाडि बढ्न थालेँ। आशा छ मेरो आवाजलाई राम्ररी सुन्न पाइराख्नु भएको छ। हार्मोनियम बजाएर कविता वाचन गर्नुहोस् न ल, गीत पनि गाउनुपर्छ आज। अब हुन्छ, म पूर्ण प्रयास गर्नेछु। यहाँको कमेन्टहरू पढ्दैछु। स्वर साह्रै राम्रो लाग्छ हार्मोनियमको, धेरै धेरै धन्यवाद। यो हार्मोनियम साह्रै नै मिठो आवाजको हुन्छ। सुन्दर वाचन भन्नुभएको छ हाम्रो प्रकाश पाण्डे दाजुले, धेरै धेरै धन्यवाद। सुदीक्षा भट्टराई हुनुहुन्छ, मिठो भन्नुभएको छ, धेरै धेरै धन्यवाद, सुनिराख्नु भएको छ। हाम्रो यो कार्यक्रमलाई तपाईँले पुनः युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, एनएलडब्ल्यू संसार नामक हाम्रो च्यानलबाट, जसलाई तपाईँले सब्सक्राइब गरेर लाइक गरेर हामीलाई प्रोत्साहन गर्न सक्नुहुन्छ। नेपाली साहित्य संसारले जुन एउटा काम गरिराख्नु भएको छ त्यो कार्यलाई म आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिँदै अगाडि अझै पढ्न चाहन्छु कमेन्टलाई। सुदीक्षा भट्टराईजीले हेरिराख्नु भएको छ हामीलाई। आइडियोसिन्क्रेटिक अटम प्रतिमाजी, वो एकदम राम्रो प्रस्तुत गर्नुभयो, प्रस्तोता कि को हार्दिक धन्यवाद, धेरै धेरै धन्यवाद। आहा, मिठो प्रस्तुति भन्नुभयो। आहा, अत्यन्त सुमधुर आवाज, उम्दा प्रस्तुति भन्नुभएको छ, धेरै धेरै धन्यवाद, प्रणाम सबैमा भन्नुभएको छ बैरागी बोहराजीले। कोपिलाजीले आहा भन्नुभएको छ। ठुलो भोइसमा बोल्नु न है दाजु भन्नुभएको छ। एकदम एकदम म पूर्ण प्रयास गरिरहेको छु है यहाँहरूसम्म मेरो आवाज राम्रोसँग पुगोस् भनेर। गजल एउटा फेरि हामीसँग आइपुगेको छ, बैरागी बोहराजीले दिनुभएको छ, भक्तपुरबाट भरतपुर चितवनबाट हुनुहुन्छ उहाँ र उहाँले एउटा गजल दिनुभएको छ, गाउन सिपालु थियो पीडाले गाएन उसले, मन पर्नेले नटेरेपछि पीडाले धाएन उसले। आहा। पीडाले गाएन उसले। म प्रयास गर्छु यसलाई थोरै हार्मोनियमसँग। गाउन सिपालु थियो पीडाले गाएन उसले, गाउन सिपालु थियो पीडाले गाएन उसले, मन पर्नेले नटेरेपछि, मन पर्नेले नटेरेपछि पीडाले धाएन उसले, गाउन सिपालु थियो पीडाले गाएन उसले। बोलाउँदा बोलाउँदा समेत नबोली नबोली, बोलाउँदा समेत नबोली नबोली जाने प्रियाले, खानेकुरा दिँदा समेत, खानेकुरा दिँदा समेत पीडाले खाएन उसले। मन पर्नेले नटेरेपछि, मन पर्नेले नटेरेपछि पीडाले धाएन उसले। खै कसलाई के भन्नु जमाना, खै कसलाई के भन्नु जमाना, छान्नेहरूकै छ। खै कसलाई के भन्नु जमाना, छान्नेहरूकै छ। छन्दा नपाएपछि, छन्दा नपाएपछि पीडाले चाहेन उसले, खानेकुरा दिँदा समेत पीडाले खाएन उसले। मान्छे त उयोग्य क्षमता दुवै भए पनि, मान्छे त उयोग्य क्षमता दुवै छन्द नपाएपछि पीडाले चाहेन उसले। क्षमता क्षमता योग्यता, क्षमता योग्यता खुबी भएर के गर्नु बिग्रेपछि, क्षमता योग्यता खुबी भएर के गर्नु बिग्रेपछि, क्षमता योग्यता अनुसार पीडाले छाएन उसले। धन्यवाद। मेरो यो प्रथम प्रथम प्रस्तुति रहेको छ आज, त्यसैले कहीँ कतै त्रुटिहरू भइरहेको छ भने चाहिँ मलाई मनदेखि क्षमा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुदीक्षा भट्टराईले आमुइनी आमुइनी भन्नुभएको छ, धेरै धेरै धन्यवाद। हाम्रो बालकृष्ण खनालजीले लेख्नुभएको छ, आहा सुमधुर स्वर काञ्चलज्यू, मेरो गजललाई प्राण भरिदिनु भएकोमा आभारी भएँ। आहा, एकदमै खुसी लाग्यो हजुरको यो कमेन्ट पढेर। म पढ्न पाएर एकदम मनदेखि आफूलाई आभार, हजुरलाई आभार व्यक्त गर्न चाहन्छु। दर्शन नमस्कार सर, साहित्य नमन भन्नुभएको छ ओम परियारजीले। दर्शन नमस्ते। यहाँहरू सबैजना जतिजना हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो यो प्रस्तुतिलाई यहाँले पुनः हाम्रो युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुन्छ, जहाँ हाम्रो युट्युब च्यानलको नाम रहेको छ एनएलबी संसार। त्यहाँ तपाईँहरूले अभियसली फेरि पुनः त त्यसलाई हेर्न सक्नुहुन्छ र साथै साथ चाहिँ जति पनि हाम्रो यो अगाडि पनि भएका प्रस्तुतिहरूलाई पनि यहाँहरूले हेर्न सक्नुहुन्छ र हाम्रो यो लाइभलाई चाहिँ सेयर गरेर अझै पनि धेरैजना साहित्य प्रेमीहरूमा पुर्याइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ। फेरि अर्को एउटा गजल हामीलाई आइपुगेको छ, यसलाई म स्वतन्त्र वाचन गर्न चाहेँ। निकै मजाको गजल जस्तो लाग्यो मलाई, शब्द मैले पढिहेरेँ थोरै। पाखुरामा समाई तानेर लैजान मन छ, पाखुरामा समाई तानेर लैजान मन छ, आफ्नै प्यारी ठानेर लैजान मन छ। पाखुरामा समाई तानेर लैजान मन छ, आफ्नै प्यारी ठानेर लैजान मन छ। तिमीलाई पैताला मुनिको दास होइन, तिमीलाई पैताला मुनिको दास होइन, सधैँ पुज्ने देवता जान मन छ, आफ्नै प्यारी ठानेर लैजान मन छ। यी आँखामा बिझाउने धेरै भए पनि, यी आँखामा बिझाउने धेरै भए पनि हजारौँ बीचमा छानेर लैजान मन छ। आहा, फेरि एकपटक पढ्न चाहेँ यो लाइनलाई। आँखामा बिझाउने धेरै भए पनि, आँखामा बिझाउने धेरै भए पनि हजारौँ बीचमा छानेर लैजान मन छ, सधैँ पुज्ने देवता मानेर लैजान मन छ। माया बिना ओर्लिएको त्यो मनलाई, माया बिना ओर्लिएको त्यो मनलाई मिठो मायाले झानेर लैजान मन छ। आहा, कति मिठा शब्दहरू। माया बिना ओर्लिएको त्यो मनलाई, माया बिना ओर्लिएको त्यो मनलाई मिठो मायाले झानेर लैजान मन छ, हजारौँ बीचमा छानेर लैजान मन छ। मैले यति गर्दा फेरि तिमी मातियौ भने, मैले यति गर्दा फेरि तिमी मातियौ भने मायाको डोरीले बाँधेर लैजान मन छ, मिठो मायाले झानेर लैजान मन छ।
गजल, निकै नै राम्रा राम्रा शब्दहरू भर्नुभएको रहेछ यस गजलमा। निकै नै खुसी लाग्यो यो गजल पढेर। धेरै धेरै धन्यवाद छ हाम्रो छवि भण्डारीजीले लेख्नुभएको थियो यो गजल, निकै नै मिठो थियो। मलाई आफैलाई पनि एकदम त्यो महसुस भयो शब्दका हरेक भावहरू। त्यसपछि हाम्रो ओम परियारजीले पनि गजल हामीलाई पठाउनु भएको छ। यसलाई नि सा सा नि सा ग रे सा नि नि सा सा नि सा नि सा सा नि सा ग रे सा नि नि सा सा नि सा। सप्रयो बच्चा बाउको, सप्रयो बच्चा बाउको नाम बिग्रेको आमालाई, सप्रियो बच्चा बाउको नाम, सप्रियो बच्चा बाउको नाम बिग्रेको आमालाई, पशुको सरी मोलिने दाम बिग्रेको आमालाई, सप्रियो बच्चा बाउको नाम बिग्रेको आमालाई। कुलको रक्षक भ्रूण हत्या बगायो धन पैसो, कुलको रक्षाय भ्रूण हत्या बगायो धन पैसो, पुकार प्रभु धाउँदै चारधाम बगेको चारधाम बिग्रेको आमालाई, पशुको सरी मोलिने दाम बिग्रेको आमालाई। पतिको खोट भेटिने ठाउँ बोझिलो इसारामा, पतिको खोट भेटिने ठाउँ बोझिलो इसारामा, लुकाई पीडा भुलाई राम, लुकाई पीडा भुलाई राम बिग्रेको आमालाई, पुकार प्रभु धाउँदै चार धाम बिग्रेको आमालाई। छोरीलाई काखा बुहारीलाई पाखा मजाले दलाउने, छोरीलाई काखा बुहारीलाई पाखा मजाले दलाउने, सिकाइ कुरा लात्तीको डाम बिग्रेको आमालाई, लुकाई पीडा भुलाई राम बिग्रेको आमालाई। खौरे र शिर केराको पात जुठो काटो पन्साएर, खौरे र शिर केराको पात जुठो काटो पन्साएर, आगनी पोली भएरी खाम बिग्रेको आमालाई, सिकाइ कुरा लातीको डाम बिग्रेको आमालाई। धन्यवाद। ओम परियारजी कास्कीबाट हुनुहुन्थ्यो। निकै नै निकै नै मार्मिक शब्द रहेछ, एकदमै मतलब खुसी लाग्यो यो गजल मैले पढ्न पाउँदाखेरिमा। सम्झना काफ्लेजीले समयको कथा घडी बिम्ब मकाजु सर भन्नुभएको छ। आहा, त्यो गजल त निकै नै मिठो थियो। हामीलाई बालकृष्ण खनालजीले फेरि गजल पठाउनु भएको छ एउटा। यहाँहरूको प्रतिक्रियाको पनि म पूर्ण अपेक्षा राखेर बसेको छु। साथै साथ हाम्रो यो नेपाली साहित्य संसारलाई यहाँहरू हेर्दै हुनुहुन्छ र यसलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्। अझै पनि आगामी दिनहरूमा धेरै राम्रा राम्रा प्रस्तोताहरूबाट यहाँहरूले अरू अझै कार्यक्रम, थप कार्यक्रमहरू हेर्न पाउनुहुनेछ, जुन चाहिँ नेपाली साहित्यको सदैव हितमा रहनेछ। र साथै साथ एनएलबी संसार नामक युट्युब च्यानलबाट यहाँले हाम्रो यस कार्यक्रमलाई पुनः युट्युबमा पनि हेर्न पाउनुहुनेछ। हामीलाई बालकृष्ण खनालजीले गजल पठाउनु भएको छ। जानेर भयो या अन्जानमा भयो, मस्ती भयो, जे नहुनु पर्ने थियो त्यही भयो, तर गल्ती भयो। जानेर भयो या अन्जानमा भयो, जानेर भयो या अन्जानमा भयो, मस्ती भयो, जे नहुनु थियो त्यही भयो, तर गल्ती भयो। जानेर भयो या अन्जानमा भयो, मस्ती भयो। आज पछुतो मानेर के गर्छौ त महाशय, आज पछुतो मानेर के गर्छौ त महाशय, जे भयो जसरी भयो, गल्ती हिजो अस्ति भयो। जे नहुनु पर्ने थियो त्यही भयो, तर गल्ती भयो। हिजोका पुर्खाको विरासत हो त्यो काला पानी। आहा, हिजोका पुर्खाको विरासत हो त्यो काला पानी, आजको शासकले गर्दा अरूको बस्ती भयो। जे भयो जसरी भयो, गल्ती हिजो अस्ति भयो। उसैलाई बिर्सियो नेताले चुनाव जितेर, उसैलाई बिर्स्यो नेताले चुनाव जितेर, जसको भोट पाएर नै उसको शक्ति भयो। आजका शासकले गर्दा अरूको बस्ती भयो। जसको विरोध गरेर सत्तामा पुगेको हो ऊ, जसको विरोध गरेर सत्तामा पुगेको हो ऊ, जब सत्तामा पुग्यो तब उसको भक्ति भयो। जसको भोट पाएर नै उसको शक्ति भयो। यो कस्तो न्याय श्रीमान आँखामा पट्टी बाँधेर, यो कस्तो न्याय श्रीमान आँखामा पट्टी बाँधेर, दोषी उम्कियो निर्दोषलाई जबरजस्ती भयो। जब सत्तामा पुग्यो तब म एकदम क्षमा चाहन्छु, ठ्याक्कै नै कमेन्ट आफै माथि सरेर कता पुग्यो कता मैले भेटाउनै सकिनँ। एकदमै मिठो रचना थियो, एकदमै धेरै धेरै धन्यवाद। यस्तो मिठो रचना मतलब एकदम मुटुमा प्रहार हुने खालको नेपाली साहित्यमा यस्ता राम्रा राम्रा चिजहरू देख्न पाउँदा आफैलाई एकदमै गौरवान्वित महसुस भइरहेको छ। माथिका कमेन्टहरू मेरोमा देखाउन छोडिरहेका छन्, म के भइरहेछ म यहाँ पत्ता लगाउन सकिरहेको छैन। यो माथि माथि जुन गइसकेको छ के भएको, एकचोटि यहाँहरू कसैसँग केही त्यस्तो छ भने एकचोटि अनि यहाँहरू आफ्नो साहित्य रचना आफै वाचन गर्न चाहनुहुन्छ भने पनि हाम्रो ढोका खुल्ला छ, यहाँहरू आएर चाहिँ वाचन गर्न सक्नुहुन्छ। यो के भइरहेछ, सायद मेरो कमेन्ट्सहरू यो जुन आफै माथि सर्यो है, त्यसपछि अहिले त्यो आइरहेकै छैन, त्यो माथि माथि नै बसिरहेछ। त्यही भएर म चाहिँ अहिले एकदमै यहाँ एनएलबी संसार नेपाली साहित्यको नाम युट्युब च्यानलबाट पनि प्रस्तुतिहरू प्रसारण गरिनेछ है। धन्यवाद हजुर। एकदम यहाँहरू सबैजनाले यहाँ सरिता घिमिरे पौडेलजीले लेख्नुभएको छ, यो कुरा मैले पनि बारम्बार यहाँहरू समक्ष भनिरहेको छु कि एनएलबी संसार नामक हाम्रो युट्युब नेपाली साहित्यको युट्युब च्यानल छ, त्यहाँ पनि यहाँहरूले चाहिँ यसलाई हेरेर चाहिँ हाम्रो प्रस्तुतिहरूलाई त्यहाँ हेर्न पाउन सक्नुहुन्छ। प्रस्तुतिहरूको क्रममा माथि सरेर गएका छन्, म मेरोमा एकदमै तल सरिरहेकै छैन, के समस्या आयो या के भयो मैले पत्ता लगाउन सकिरहेको छैन। म अर्को फोनबाट प्रयास गर्दैछु।
यहाँहरूले चाहिँ हाम्रो लाइभ हेर्दै हुनुहुन्छ भने यसलाई सेयर गरेर अझै धेरैजनासम्म पुर्याउनमा मद्दत गरिराख्नुहोला। यहाँहरूको सानो एउटा सेयरले पनि आज अर्को एकजनामा नेपाली साहित्य महसुस र नयाँ एउटा इच्छा जागेर उहाँ पनि नेपाली साहित्यमा अझै आबद्ध हुन सक्नुहुनेछ। गङ्गा आचार्यजीले एउटा पिन गरेर पठाउनु भएको छ, खुसी लाग्यो, पिन गर्नुभयो, यो सरेन धन्न, अरू सबै सरेर कता कता पुग्यो भइरहेको छ, मैले पत्ता लगाउनै पाइरहेको छैन है। सो म अर्को फोनबाट ट्राई गर्छु है त हेर्नलाई। यहाँ अब यता अलिकति गाह्रो पर्यो हेर्नलाई, कस्तो यो के भएन पत्ता लगाउन सकिनँ मैले। नरोई बस है म फर्किन्छु चाँडो, पकाएर खाने लिई आउँछ आज भाँडो। म यसलाई पनि स्वतन्त्र वाचन अन्तर्गत नै गराउन चाहन्छु। यो जुन कमेन्ट्सहरूमा आइरहेको हामीलाई नरोई बस है म फर्कन्छु चाँडो, नरोई बस है म फर्किन्छु चाँडो, पकाएर खाने लिएर आउँछु भाँडो। नरोई बस है म फर्कन्छु चाँडो, पकाएर खाने लिई आउँछु भाँडो। पियारी म तिम्रो अझै आशमा छु, पियारी म तिम्रो अझै आशमा छु, सँगै खाउँला जे जुटो साग भाँडो। पखेराभरि बाक्लिएको छ झाडी, पखेराभरि बाक्लिएको छ झाडी, फडानी गरौँला हट्टाडो, सँगै खाउँला जे जुटो साग फाँडो। टालाटुली उध्रिएका मिली प्रीतमा काटुला शीत जाडो, फडानी गरौँला हटाएर काँडो। तिमी प्यार तिम्रो मलाई छ गर्व, तिमी प्यार तिम्रो मलाई गर्व छ गर्व, तिमी प्यार तिम्रो मलाई छ गर्व, बनी साहसी नाग्छु अग्लो म डाँडो, मिली प्रीतमा काटौँला शीत जाडो। यो हामीलाई गङ्गा आचार्यजीले पठाउनु भएको थियो यो साहित्य। यो चाहिँ मलाई एकदम अप्ठ्यारो भइरहेको भनेको चाहिँ अहिले कमेन्ट्स यो जुन मेरो स्क्रोल भएर माथि गएको छ त्यसले नै हो सबैभन्दा। अब एउटा हाम्रो प्रतिमाजीले यहाँ पठाउनु भएको छ, बैरी छिनाल्ने म हो छन्द शार्दुलविक्रिडित भन्नुभएको छ। शार्दुलविक्रिडित यो छन्द सम्बन्धी मलाई थोरै कम ज्ञान छ, तैपनि म यो छन्दलाई थोरै प्रयास गर्नेछु। आशा छ केही गल्ती त्रुटिहरू भएमा पनि यहाँले क्षमा दिनुहुनेछ। बोक्ने हो खुकुरी कुडार रणमा, बैरी छिनाल्ने म हो, चाला चोर छिमेकले छल गरे भाला उचाल्ने म हो। छोड्ने छैन छँदै कदापि सहजै, खाने छु यो क्रोधले, बाटोमा अवरोधको अब हुने, यो वीर आगो बले। मेरो स्वर्ग लुटेर आज किन हो हाँस्दैछ त्यो दानव, त्यसको दुर्बल प्राण रक्त सहितै बोल्दैछु धावा अब। लात्ती भूत छ त्यो छिमेक कपटी मान्दैन रे बातले, पापी राक्षस दैवको चरणमा भो भो नछो हातले। खोला मात्र तरेर वारी कसरी यो पार जाला उता, होला सागर रक्तको समरमा मेरो त गाह्रो हुँदा। प्यारो सुन्दर राष्ट्रको दशगजा राख्ने छु रक्षा गरी, बाधा विघ्न हटाउने छु सजिलै लड्ने छु वाचा गरी। लुट्ने लालचले चलाक चतुरो ख्याचे पर्यो जालमा, अर्काको घरमा पसेर थुनियो मर्ला बिना कालमा। के होला जब हातमा निडरको पर्दैछ बैरी भने, अत्याचार अमानवी अब भने खस्ने छ खाल्डो खने। बैरीको शिर छप्केने छपछपी सामर्थ्य मौका परे, सत्यानाश हुनेछ बल्ल पछुतो मान्ने छ सेखी गरे। आमाको अनुहारमा सुख सदा भर्ने सदीक्षा ममा, सच्चा भक्त भएर देश दिलमा सर्ने छ इच्छा ममा। खल्तीमा छ छुरा र राम मुखमा, खल्तीमा छ छुरा र राम मुखमा व्याधा शिकारी खुनी। चोखो भाव बताउने अधम यो, चोखो भाव बताउने अधम यो बन्दैछ ज्ञानी मुनि। दादा बन्छ छिमेकमा सफलता देख्नै नसक्ने भयो, पर्ला खाडलमा कुनै दिन उही हिँड्दैछ कुबाटो गयो। निकै नै निकै नै मिठो हामीलाई यो रचना प्राप्त भएको थियो, प्रतिमाजीले पठाउनु भएको। साथै म कमेन्टहरूतिर अगाडि जान चाहन्छु। यहाँहरूले आफ्नो प्रस्तुति आफै वाचन गर्न चाहनुहुन्छ भने पनि यहाँ ढोका खुल्ला छ। यहाँहरू आएर आफ्नो प्रस्तुति वाचन गरेर नेपाली साहित्य जगतमा अझै पनि आफ्नो योगदान दिन सक्नुहुनेछ। तीर्थ अधिकारीजीले भन्नुभएको छ, नमन प्रस्तोता उपेन्द्रजी भन्नुभएको छ, नमन छ यहाँमा पनि। साथै सुमन शर्माजी, आदरणीय कवि गङ्गा आचार्यज्यू, आहा मिठो गजल हजुरको निकै नै मिठो गजलहरू गाइएको थियो। र माथि कतिवटा गजलहरू चाहिँ ठ्याक्कै कमेन्टहरू स्क्रोल आफै भएर गएर मेरो छुटेको छ, त्यसमा कुनै छुटेको भएमा म क्षमा चाहन्छु। त्यस्तै हाम्रो कमेन्टहरू अझै अगाडि आउँदै नै छन्, जसमा म अझै पनि रचनाहरू खोज्दैछु। यहाँहरू आफ्नो रचना आफै वाचन गर्न चाहनुहुन्छ भने पनि यहाँले यहाँ मलाई कमेन्टमा लेखेर आफ्नो उपस्थिति जनाएर चाहिँ कमेन्टमा लेखिदिन सक्नुहुन्छ। म यहाँहरूलाई कलमा लिने प्रयत्न गर्नेछु र साथै तपाईँहरूलाई पनि त्यहाँ अप्सन आएको छ भने तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। नारायण खड्का मुस्कानज्यू नाइस भोइस भन्नुभएको छ, धेरै धेरै धन्यवाद। अर्जुन राज पन्तजी आहा भन्नुभएको छ, धन्यवाद। रश्मि रिमालजी, सुमन दिदी हजुरलाई पनि हार्दिक आभार भन्नुभएको छ। साथै साथ सुन्दर प्रस्तुति भनेर गङ्गा लिगलजीले लेख्नुभएको छ। सम्झना शीष हार्दिक नमन भनेर रश्मि रिमालजी हुनुहुन्छ। सुमन शर्माजीले लेख्नुभएको छ, आहा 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 सञ्चालक उपेन्द्र भाइ, यो शक्तिशाली वीर रसको देशभक्त बेजोडको रचना अत्यन्त मिठोसँग वाचन गरी प्रस्तुत गर्नुभयो। यहाँलाई हार्दिक शुभकामना सहित बधाई भन्नुभएको छ। धेरै धेरै धन्यवाद। यहाँ जतिजना पनि हुनुहुन्छ सम्पूर्ण यहाँहरूको साथ र मायाले गरेर नै म अझै पनि प्रोत्साहित हुँदैछु नेपाली साहित्यतर्फ। र यहाँहरूको जुन रचनाहरू आउँदैछन् त्यो रचनालाई देखेर पनि मनमा एउटा नयाँ आशा जागेको छ, अझै केही गर्छु भन्ने, किन यति राम्रो साहित्य मैले पढ्ने मौका पाइरहेको छु। गजल भुजङ्ग प्रयात भनेर बीके विरहीजीले पठाउनु भएको छ। भुजङ्ग प्रयातसँग एउटा राम्रो मेरो सम्बन्ध नै भन्दा पनि सायद फरक नपर्ला कि जस्तो लाग्छ। एउटा छ, त्यो म थोरै गाएर सुनाउने छु यहाँहरूलाई। भुजङ्ग प्रयात छन्द यहाँ आएको छ हाम्रो। बसेको छु भोकै नखाएर केही, रहेको छु नाङ्गै नलाएर केही, तपस्या गरेको छु तिम्रै मनैले, प्रतिमा मनैमा बनाएर केही। बसेको छु भोकै नखाएर केही, रहेको छु नाङ्गै नलाएर केही, तपस्या गरेको छु तिम्रै मनैले, प्रतिमा मनैमा बनाएर केही। पुरै याद मात्रै भरेको छु मनमा, बनाएर केही सजाएर केही। बसेकी कता छौ लुकेकी कहाँ छौ, म खोजिरहेको हराएर केही। बसेकी कता छौ लुकेकी कहाँ छौ, म खोजिरहेको हराएर केही। मनैमा गढेको छ चिन्ता बहुतै, रुँगेको छु एक्लै डराएर केही। निकै नै मिठो रचना पठाउनु भएको छ हामीलाई भुजङ्ग प्रयातमा हाम्रो बीके विरहीजीले। म चाहिँ कमेन्ट अर्को मोबाइलमा हेर्दैछु, त्यही भएर सायद अलिकति स्क्रिनमा अर्को देखिएको पनि हुनसक्छ। बीके विरहीजीले पठाउनु भएको ए यही नै रहेछ सायद। बसेको छु। सम्झना काफ्लेजी, सो हो नि गोर्खाली कविता, आहा वाचन पनि सुन्दर, आहा यति मिठो कमेन्ट। यस्तै यस्तै प्रतिक्रियाहरू दिँदै गर्नुहोला, यहाँको प्रतिक्रियाले नै हामीलाई एकदम आनन्दित तुल्याउनेछ। प्रकाश पाण्डे, मेरो रचनामा प्राण भरिदिनु भएकोमा हार्दिक ओह दाजु एकदम एकदम धन्यवाद। यस्तो मिठो मिठो रचनाहरू पठाउनु भएकोमा पनि हामी धेरै धेरै हार्दिक धन्यवाद र नमन भन्न चाहन्छौँ सम्पूर्ण साहित्यिक मनहरूमा। र साथै साथ हाम्रो यस कार्यक्रमलाई पुनः तपाईँले युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युबमा तपाईँले NLW संसारमा गएर हाम्रा प्रस्तुतिहरू जतिवटा पनि भएका छन् ती सबैलाई हेर्न सक्नुहुन्छ। र जहाँसम्म लाग्छ यहाँहरूले हाम्रो लाइभलाई सेयर पनि गर्दै हुनुहुन्छ। र साथै साथ यदि तपाईँले हाम्रो च्यानल यो हाम्रो पेजलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिँदै हुनुहुन्छ। फेरि म कमेन्टतर्फ जान चाहन्छु। रश्मि रिमालजीले लेख्नुभएको छ, उपेन्द्र भाइ आहा धेरै धेरै धन्यवाद रश्मिजी। सुमनजीले आदरणीय बीके विरहीज्यू दाजु हार्दिक नमन भन्नुभएको छ। बीके विरहीज्यूको शब्द रचना एकदमै नै मिठो थियो, साह्रै सुमधुर रचना भाइ प्रकाशको, आहा आहा कति त्यस्तै सुमधुर वाचन प्रस्तुताज्यूको आहा भन्नुभएको छ। धेरै धेरै धन्यवाद कोपिलाजी, यति राम्रो राम्रो हजुरहरूले यस्तो मजाले हामीलाई प्रतिक्रिया दिइराख्नु भएको छ। साहित्यमा सबैको मन यसरी नै सधैँ लागिरहोस् भन्ने आशा राख्दछु।
गङ्गा आचार्यजीले लेख्नुभएको छ, मिठो कविता सुमधुर वाचन भनेर, धेरै धेरै धन्यवाद। प्रकाशजीलाई म कलमा लिन चाहेँ। हाम्रो प्रकाशजी म एड गर्न कोसिस गर्दैछु, तर यहाँ एड अप्सनमा देखाइरहेको छैन। प्रकाश दाजु हजुरलाई यहाँ मसँग एड अप्सनमा एकैजना मात्र देखाइरहेको छ। Request to being your broadcaster, request to be in your broadcaster. मैले रिक्वेस्ट अन गरिदिएको छु। प्रकाश दाजु हजुरले एकचोटि हेर्नु होला है, रिक्वेस्ट त्यहाँबाट पठाउन मिल्छ होला सायद। अब मेरोमा त अप्सन नै छैन जोडिने। अब मैले रिक्वेस्ट भर्खर अन गरेँ, सरी त्यसको लागि, मैले भर्खर ढोका खुला गर्दैछु। मैले अहिले पठाएँ, क्षमा चाहन्छु त्यसको लागि। प्रकाश दाजु हजुरले गर्न सक्नुहुन्छ है। अनि सीता घिमिरेजी, घिमिरे पौडेलजी, उहाँले पनि लेख्नुभएको छ, उहाँ पनि हजुर पनि जोडिन सक्नुहुन्छ, त्यहाँ रिक्वेस्ट अन गरेको छु, जोडिन सक्नुहुन्छ। बालकृष्ण गौतमजीले लेख्नुभएको छ, हार्दिक नमन कार्यक्रम प्रस्तोता सर लगायत सम्पूर्ण साहित्यप्रेमी मुटुहरूमा। हजुर एकदम यहाँ जतिजना पनि हामीसँग उपस्थित हुनुहुन्छ सम्पूर्ण साहित्यप्रेमी मनहरूमा चाहिँ हामी नेपाल साहित्य संसारको तर्फबाट पूर्ण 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 रूपमा स्वागत र न्यानो माया दिन चाहन्छौँ। त्यस्तै गरिकन हाम्रो अगाडिको कमेन्टहरूमा पढ्न चाहन्छु। गङ्गा आचार्यजीले आहा मिठो भनेर लेख्नुभएको छ, धेरै धेरै धन्यवाद। हामीलाई एउटा मुक्तक पनि प्राप्त भएको छ, सञ्जीव साहित्य प्रेमी विवश भनेर प्राप्त भएको छ है। म यो थोरै प्रयास गर्नेछु। खाडीमा पैसा कमाउँदै गर्दा दुःख भयो आमा, खाडीमा पैसा कमाउँदै गर्दा दुःख भयो आमा, हजुरको छेउबाट पर सर्दा दुःख भयो आमा। खाडीमा पैसा कमाउँदै गर्दा दुःख भयो आमा, हजुरको छेउबाट पर हुँदा दुःख भयो आमा। बिगौती गाईको दुध थालीमा राख्दाखेरि, बिगौती गाईको दुध थालीमा राख्दाखेरि सम्झी सम्झी आँसु झर्दा दुःख भयो आमा। खाडीमा पैसा कमाउँदै गर्दा दुःख भयो आमा, हजुरको छेउबाट पर सर्दा दुःख भयो आमा। एकदमै मिठो मुक्तक, मार्मिक, एकदमै मार्मिक मुक्तक हामीलाई पठाइदिनु भएको थियो सञ्जीव जोशीजी, गुलरिया कञ्चनपुरबाट, हाल लुम्बिनीमा हुनुहुन्छ उहाँ। एकदमै मिठो मुक्तक थियो। त्यसै गरी सुदीक्षा भट्टराईजीले लेख्नुभएको छ मिठो भनेर। म एकचोटि कलमा जोड्ने पूर्ण प्रयास गर्नेछु है। हामीसँग यहाँ मसँग एकैजना मात्र देखाइराख्नु भएको छ कलमा जोडिनलाई। यहाँसँग के छ एक मिल्छ भने प्रकाश दाजु अनि त्यसपछि लगायत अरू पनि कोही आफ्नो कविता आफ्नो रचना आफै वाचन गर्न चाहनुहुन्छ भने अभियसली अवश्य पनि आएर हामीलाई साथ दिन सक्नुहुन्छ। आज फरक रमाइलो भइरहेको छ भनेर लेख्नुभएको छ सम्झना काफ्लेजीले। हजुर एकदमै म पूर्ण प्रयास गर्दैछु मेरो वाचनबाट यहाँहरूलाई हरेक पटक फरक अनुभव गराउन सकौँ र मिठासको अनुभव गराउन सकौँ भनेर। कहीँ कतै गल्तीहरू भइरहेको भएमा पनि क्षमा चाहन्छु त्यसका लागि। सुन्दर सुन्दर वाह वाह भन्नुभएको छ कोपिलाजीले, धेरै धेरै धन्यवाद। सुमन शर्माजीले आहा आहा विवेक बिरही दाजुको रचना स्वरका धनी सञ्चालक उपेन्द्र भाइको प्रस्तुतिमा मनमोहक लाग्यो भन्नुभएको छ। हजुर एकदमै यस्तो राम्रो राम्रो हामीलाई रचनाहरू पठाइदिइराख्नु भएको छ। यमुना नेउपानेजीले मिठो स्वर भन्नुभएको छ। गङ्गा लिगलजीले आहा साह्रै मिठो प्रस्तुति भन्नुभएको छ। सुन्दर प्रसाद रिजालजीले साहित्यिक नमन भन्नुभएको छ। त्यस्तै बीके बिरहीजी जसले अघि हामीलाई निकै राम्रा राम्रा रचनाहरू पठाउनु भएको थियो, उहाँले लेख्नुभएको छ, आभारी भएँ उपेन्द्र, कला र गलाका धनी ज्यूमा हार्दिक हार्दिल शिर झुकाएर नमन। ओहो, धेरै धेरै धन्यवाद। यहाँको यो शब्द मेरो लागि एकदमै एकदमै अमूल्य र अपरिहार्य शब्द छ। यहाँका ती रचनाहरूमा पनि म हार्दिक नमन गर्न चाहन्छु। रिक्वेस्ट पठाऊ, यहाँ मेरोमा देखाइरहेको छैन त। रिक्वेस्टलाई मेरोमा खै त कतै पनि देखाइरहेकै छैन। मैले यहाँ चेक गर्दैछु है। सायद मैले भेटाउन नसकेको हो या के भयो। रिक्वेस्टको लागि चाहिँ यहाँ पठाउनु भएको छ दाजुले भन्नुभयो, तर मैले चाहिँ यहाँ केही पनि भेटाइरहेको छैन। अल भ्युअर्स एट ब्रोडकास्टर। म अगाडि कमेन्टमा बढ्दै गरेँ। आज त स्वरका धनी निपुणताका प्रतीक सञ्चालक उमेश भाइ भन्नुभएको छ, ले साहित्य संसार कार्यक्रममा जमाउनु भयो। धेरै धेरै धन्यवाद। र साथै अर्को एउटा कुरा पनि भन्न चाहन्छु, हाम्रो सुमन शर्माजीले लेख्नुभएको, मेरो नाम उपेन्द्र शाही हो, थोरै त्यसमा थोरै मात्र परिवर्तन छ। मेरो नाम उपेन्द्र शाही हो र धेरै धेरै धन्यवाद यस्तो मिठो मिठो हजुरहरूको प्रतिक्रियाको लागि। मैले यहाँ अझै प्रयास गर्दैछु, ठिक केही छैन, ठिक छ केही छैन भन्नुभएको छ प्रकाश दाजुले। प्रकाश दा एकचोटि फेरि रिक्वेस्ट पठाइहेर्नु है त, म पुनः प्रयास गर्नेछु एकचोटि। यहाँ मेरोमा सायदै किन नदेखाएको होला भन्ने कुरामा म अझै पनि आश्चर्यमै छु। भक्ति भजन भनेर बालकृष्ण गौतमजीले हामीलाई पठाउनु भएको छ। कति मिठो कृष्णजीको बाँसुरीको धुन, मलाई पनि मन छ कृष्ण सधैँ तिम्रै हुन। आहा, कृष्ण भगवानको प्रति लेखिएको यो भक्ति भजन छ। कति मिठो कृष्णजीको बाँसुरीको धुन, कति मिठो कृष्णजीको बाँसुरीको धुन, मलाई पनि मन छ कृष्ण, मलाई पनि मन छ कृष्ण, सधैँ तिम्रो हुन, सधैँ तिम्रो हुन। कति मिठो, कति मिठो कृष्णजीको बाँसुरीको धुन, कति मिठो कृष्णजीको बाँसुरीको धुन। कृष्ण तिम्रो बाँसुरीले मनै लोभ्यायो, कृष्ण तिम्रो बाँसुरीले मनै लोभ्यायो, रुझेका ती मेरा आँखा पलमै ओभायो, रुझेका ती मेरा आँखा पलमै ओभायो। कति मिठो कृष्णजीको बाँसुरीको धुन, कति मिठो कृष्णजीको बाँसुरीको धुन। घाम भन्दा पनि मलाई जुन राम्रो लाग्छ, घाम भन्दा पनि मलाई जुन राम्रो लाग्छ, कृष्ण तिम्रो बाँसुरीले, कृष्ण तिम्रो बाँसुरी धुनले मेरो मनको पीडा भाग्छ। कति राम्रो कृष्णजीको बाँसुरीको धुन, कति राम्रो कृष्णजीको बाँसुरीको यशोदाका नन्दलाल, यशोदाका नन्दलाल तिमी राजा राधाजीका, यशोदाका नन्दलाल तिमी राधाजीका पियारा। जब बज्छ बाँसुरी धुन लट्ठ पर्छन् गोपिनी सारा। कृष्ण तिम्रो महिमा म बुझ्न सक्दिन, कृष्ण तिम्रो महिमा म बुझ्न सक्दिन। पर्छु म त तिम्रै शरण मन अन्त लाग्दिन, कृष्ण तिम्रो महिमा म बुझ्न सक्दिन। कृष्ण भजन गाउने छु म अब प्रभु तिम्रै नाम लिई, गाउने छु म अब प्रभुली तिम्रै नाम लिई। भवसागर तर्नु प्रभु मलाई त्यो आशिष सधैँ दे, कृष्ण तिम्रो बाँसुरीको धुन। धेरै धेरै धन्यवाद। मैले प्रयास चाहिँ गरेँ, आशा छ यहाँहरूले चाहिँ यसलाई सायद मन पराइदिनु पनि भयो होला। स्क्रिनमा हरियो बत्ती देखिएको छ भने कल गर्न मिल्छ है, मिले मलाई जोड्नु है भन्नुभएको छ। यो पिन गरिएको त छ, तर यहाँ हाम्रो जस्तै एड गर्ने मसँग अप्सनै मैले देखिरहेको छैन। म जुन यहाँ तल हाम्रो स्क्रिनमा त्यो एड गर्ने तल छ त्यसमा चाहिँ हामीसँग एकजना मात्रै देखिराख्नु भएको छ र म प्रयास चाहिँ गर्दैछु अझै पनि एड गर्ने। अनि हामी अझै कमेन्टतिर जाँदै गरौँ। आहा आमा भन्नुभएको छ रेणुका घिमिरे भट्टराईजीले। अझै पनि हजुरहरूको प्रस्तुतिहरू के, रचनाहरू के कस्तो छ पठाइदिँदै गर्नुहोला, हामी अवश्य प्रयास गर्नेछौँ। कमेन्ट्सहरू पढ्ने क्रममा म अझै अगाडि बढ्दैछु। मिल्छ भने जोड्नु है। आहा आमा भन्नुभएको छ। नमन सर, नमन नमस्कार छ आदरणीय सुमनज्यूमा। अझै कमेन्टतर्फ अगाडि बढौँ हामी। सुदीक्षा भट्टराईजीले लेख्नुभएको छ, मनस्पर्शी शब्दहरू, स्वर पनि धेरै मिठो भन्नुभएको छ, धेरै धेरै धन्यवाद। भव्य भएको छ कार्यक्रम भनेर सुमन शर्माजीले लेख्नुभएको छ, धेरै धेरै धन्यवाद। यहाँहरूको साथ यस्तो मिठो मिलिरहेको छ। कार्यक्रमलाई अगाडि बढाउनमा मलाई आज पहिलो दिन भए पनि त्यति कतै पनि अप्ठ्यारो नपरेको मैले महसुस गर्दैछु। प्रकाशजीलाई मैले अर्को फोनबाट कलमा लिँदैछु। दाजु नमस्कार।
हजुर नमस्ते हजुर,
नमस्कार दाजु, हार्दिक नमन है दाजु।
हार्दिक नमन। तपाईँले यसलाई लिएर गएर
हजुर हजुर,
स्क्रिनमा आफ्नो चाहिँ भिडियो अफ गरेर, तपाईँको क्यामेरा अफ गरेर लिएर गएर टच गर्नुहुन्छ स्क्रिनमा देखिने गरी, लाइभमा देखिने गरी।
क्यामेरा अफ गरेर के गर्ने भन्नुभयो दाजु? लाइभ देखिने गरी? ए यो छ हाम्रो।
हजुर, लाइभमा देखिने गरी। हजुर, आफ्नो भिडियो अफ गर्नुहोस्,
ए हजुर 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 बुझेँ मैले।
आफ्नो क्यामेरा अफ गरेर यसलाई लिएर गएर स्क्रिनमा।
हजुर
हजुर, हो, बल्ल भने भयो।
ल, हाम्रो दाजु आइपुग्नु भयो।
धेरै धेरै धन्यवाद। नेपाली साहित्य संसार हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक, श्रोता र सर्जक महानुभावहरूलाई मैले नेपाली साहित्य संसार परिवारको सदस्यको तर्फबाट हार्दिक हार्दिक नमन एवं स्वागत अर्पण गर्न चाहे। अत्यन्तै सुन्दर भइरहेको छ कार्यक्रम।
अवश्य पनि आज पहिलो दिनको प्रस्तुति जस्तो लागिरहेको छैन, अत्यन्तै मिठो भइरहेको छ र सुन्दर पनि भइरहेको छ कार्यक्रम। यो कार्यक्रममा मलाई जोडेर नेपाली साहित्य संसारको प्रस्तुति गर्ने अवसर दिनुभएकोमा मैले यहाँलाई हार्दिक हार्दिक धन्यवाद र कृतज्ञता अर्पण गर्न चाहेँ र एउटा आफ्नो साहित्यिक कोसेली साट्न चाहन्छु यतिखेर।
हजुर दाजु, धन्यवाद। सुनौँ।
यो अलि बिरलै प्रयोगमा रहेको नरकुटक छन्दमा छ र शिखरको घरमा शत्रु पसे भन्ने शीर्षकमा छ। पशुपतिनाथको शरणमा परम गबर, हितकर देशको हजुर हार्दिकता नहर। शिवहरि रामको भजन कीर्तन तागत हो, उदय बिहानको उपर लाल ध्वजा जनको, गजब जवानको कलम गर्जन जङ्ग भयो, डर हतियारको अकल युद्ध कला बलको, थर थर काँप्छ त्यो, थर थर काँप्छ त्यो कलुषता दिल भारतको, कवि कविता कडा मधुर काव्य सुधारसको, मुलुक हराउला, मुलुक हराउला, दस गजा जब नाश भयो, निलय हिमालको सकल वैभव व्यर्थ भयो, सजग बनौ सबै, सजग बनौ सबै, शिखरको घर शत्रु पसे, सबल युवाहरू नबन दुर्बल सान खसे, निकट कटाउँदै जफत देश गरेर पस्यो, नयन बगे झै विरह सेचन आँसु खस्यो, जतन धरा गरौँ, जतन धरा गरौँ, उठ सबै अब तागतले, कपट छिमेकले असुरको अपचाल चले, अतुलित देशको बदलियो किन साँझ सधैँ, सकस अमानवी कति खपेर बसौँ महदै, अतिशय पापले अधमले मन धूर्त गर्यो, भुवन जता ततै जहरले जड धर्म भर्यो, गणगण नादले, गणगण नादले बड अगाडि बढेर हिँड, वीर खुकुरी खोडा समरमा शिरस रुकिण, रगत बगाउँदै मुलुक रक्षक वीर बन, निडर डराउँदै नबस काथर झैँ नबन, दलबल साथमा, दलबल साथमा अभयले रणमारतको, असफल साहसी सकसले किन हुन्छ र यो, सजधज युद्धको समयमा
आहा, निकै निकै नै मजा आयो, निकै नै मिठो लाग्यो, एकदमै एकदमै मन छुने प्रस्तुति थियो हजुरको दाजु, एकदमै मजा लाग्यो।
धेरै धेरै धन्यवाद। हजुरको प्रस्तुति एकदमै सुन्दर भइरहेको छ। सम्पूर्ण दर्शक श्रोता र सर्जक महानुभावहरूलाई यो विशेष विशेष कार्यक्रम नेपाली साहित्य संसारको यो कार्यक्रमलाई सेयर गरेर संसारभर पुर्याइदिनु हुन अनुरोध गर्दै आजको सुखद बसाइको लागि शुभकामना भन्दै म अहिले यतिखेर यहाँसँग छुट्टिन चाहन्छु। धेरै धेरै धन्यवाद उपेन्द्रजी, सफलताको शुभकामना। हस् हस्
धेरै धेरै धन्यवाद दाजु, आउनुभयो कलमा, हस् धन्यवाद।
हस्।
हामीसँग प्रकाश पाण्डे दाजु हुनुहुन्थ्यो। निकै नै निकै नै मजाले एकदमै मिठो छन्द हामीलाई सुनाएर जानुभयो, रचना सुनाएर जानुभयो। र सायद मलाई लाग्छ म यहाँ सीताजीको चाहिँ एड गर्न मिल्ने जस्तो देखिरहेको छु। म प्रयास गर्दैछु, तपाईँ हुनुहुन्छ भने आउनु होला है त। एडिङ आउँदै थियो मेरोमा, त्यही भएर अघि देखाइरहेको थिएन, मैले प्रयास गरेँ। हजुर हुनुहुन्छ भने आउनु होला। गङ्गा लिगलजीले हामीलाई एउटा रचना पठाउनु भएको छ, बुद्ध जन्मेको मेरो देश भनेर। कता पो गइहालेछ फेरि, म हेर्दै थिएँ सरिहाल्यो, त्यसको लागि म क्षमा चाहन्छु। भेटेँ भेटेँ फेरि भेटेँ, यसलाई म पिन गरिहाल्छु है त, this comment. ल, मैले एउटा
Bluetooth.
यो रचना पाएको छु, बुद्ध जन्मेको मेरो देश भनेर। यस रचनालाई म थोरै वाचन गर्ने प्रयास गर्नेछु। बुद्ध जन्मेको मेरो देश अति पवित्र छ। बुद्ध जन्मेको मेरो देश अति पवित्र छ। यसको छाया, यसको माया अनि माटो अनि सम्पूर्ण वस्तु पनि पवित्रताको खानीको रूपमा यहाँका पूज्य अनि प्रसिद्ध नदीहरू पनि। प्रसिद्धताको खानीको रूपमा यहाँका पूज्य अनि प्रसिद्ध नदीहरू। बुद्धको छाया छ यहाँ, बुद्धको माया छ यहाँ। बुद्धको छाया छ यहाँ, बुद्धको माया छ यहाँ, अनि बुद्धले रोपेको धर्म अनि संस्कार छ यहाँ। शान्तिको सन्देश छ यहाँ, बुद्धको सिद्धान्त रोपिएको छ यहाँ। अहिंसा परमो धर्म, अहिंसा परमो धर्म। तर आज हामी किन विचलित छौँ बुद्धको सिद्धान्तसँग अनि सन्देशसँग? यसमा सम्पूर्ण नेपालीको हित बाँधिएको छ, यसमा सम्पूर्ण नेपालीको हित बाँधिएको छ। तर हामी मानव किन एकले अर्काको हितमा द्वेष गर्छौँ? भातृत्वको पवित्र नातालाई आँसु र रगतले मुछ्न खोज्छौँ। एक अर्काको खुसीमा खुसी हुन सक्दैनौँ, दुःखमा उपहास गर्छौँ। वास्तवमा यो मानवीय गुण होइन। हामी अवश्य बुद्धको सन्देशको विपरीत दिशातिर जाँदैछौँ। सायद यो बाटो हाम्रो नव उन्नत मार्गमा बाधक बन्न सक्छ। सायद यो बाटो हाम्रो नव उन्नत मार्गमा बाधक बन्न सक्छ। तसर्थ जहाँ असत्य मार्गले धारा प्रवाहित गरेको छ, त्यसैले पवित्र बुद्ध सन्देशलाई बोकेर हिँडेमा अवश्य हाम्रो पाइलालाई सफलताले चुम्नेछ भनेर गङ्गा लिगलजीले पठाउनु भएको थियो। यो रचना मैले स्वतन्त्र वाचन गरेँ। त्यसपछि म अझ अगाडि बढ्न चाहन्छु र हामी लगभग लगभग अब समय पनि हाम्रो अन्त्य अन्त्यतिर आइसकेका छौँ। धेरै धेरै धन्यवाद सबैजना हाम्रो लाइभमा जोडिदिनु भयो, यति बेरसम्म हाम्रो रचनाहरू र मेरो आवाजलाई सुनिदिनु भयो।
र आज विशेष मेरो प्रथम प्रस्तुति हो। कतिपय ठाउँमा त्रुटिहरू भए होलान्, ती त्रुटिको लागि म मनदेखि क्षमा याचना गर्दै नेपाली साहित्य संसारले जुन कार्य गरिराख्नु भएको छ यो एकदमै नै हामी सबैले सम्मान गर्नुपर्ने सम्माननीय कार्य हो। यो कार्यमा चाहिँ नेपाली साहित्यको विकास र उन्नतिको कार्यमा चाहिँ नेपाली साहित्य संसार लाग्नु भएको छ भने, नेपाली साहित्य संसारका सम्पूर्ण लाग्नु भएको छ भने हामी दर्शक श्रोताहरू सबैजना पनि हातमा हात र साथमा साथ मिलाउँदै अगाडि बढ्नेछौँ भन्ने आशा राख्दै र पुनः पनि एकपटक यो प्रस्तुतिहरूलाई तपाईँहरूले हाम्रो युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुन्छ एनएलबी संसारबाट, र साथै साथ हाम्रो पेजलाई लाइक गरिदिनु भएमा आगामी दिनका प्रस्तुतिहरू पनि यहाँहरूले अवश्य सुन्न पाउनुहुनेछ। कतिपय रचनाहरूलाई मैले समय दिन सकिनँ, त्यसको लागि म धेरै हृदयदेखि क्षमा याचना गर्छु र सम्पूर्ण साहित्यिक मनहरूमा धन्यवाद दिँदै जय नेपाल जय साहित्य भन्दै म यहाँहरू सम्पूर्णबाट बिदा चाहन्छु। धेरै धेरै धन्यवाद। म उपेन्द्र साई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ सम्पूर्णलाई। धन्यवाद।